सुनको हुन्छ नि सुन, ढोकाहरू त चाँदी छ। यस्तो चोरहरू निकाल्छ होला त म त।
दर्शन गर्ने व्यवस्था गर्ने, सामुदायिक प्रहरीले खोज खबर केन्द्र सञ्चालन गर्ने, पाल सामियाना आदिको व्यवस्था नेपाली सेनाले गर्ने। त्यस्तै 9 गतेका दिन कोषका तर्फबाट रुद्रकारेश्वरमा रुद्री पूजा गर्ने, समग्र पास्पो क्षेत्रमा रहेका शिवलिङ्गहरूमा दुध बेलपत्र अर्पण गर्ने, गोरखनाथ अखडा, उमाकुण्ड आश्रम, सूर्यघाट आश्रम, राम मन्दिर, भस्मेश्वर, निर्मल अखडा, अन्नपूर्ण आश्रमका सम्पूर्ण क्षेत्रमा चाहिँ भोजनका लागि कोषले पनि खाद्यान्नको व्यवस्था गर्ने, मन्दिर प्राङ्गणभित्र धुरीमा बस्ने साधुहरूको भोजनका लागि अन्नपूर्ण आश्रम र गुठी संस्थानसँग समन्वय गरेर कार्य गर्ने। र साधु सन्तहरू भक्तजनहरू बिरामी भएमा उपचारको व्यवस्था कोषले गर्ने। र यसपालि हामीले फागुन 6 गते महाशिवरात्रिको पूर्व सन्ध्यामा प्रभात फेरी कार्यक्रम गर्ने योजना गरेका छौँ र यसको विस्तृत विवरण पछि उपलब्ध गराउनेछौँ भने पशुपति क्षेत्रबाट आरम्भ गरेर रुट चाहिँ हामी निर्धारण गरेर अहिले हामीले सोचेको चाहिँ तिलगङ्गा, एयरपोर्ट, तिनकुने हुँदै माइतीघर क्षेत्रबाट पुनः।
मैले देखेको के छ भने हामीले यो दर्शनको लागि जति जुन ढङ्गले गत वर्षमा सहजीकरण गर्दै आइराखेका छौँ, त्यो हरेक वर्ष सुधार त भइराखेको छ, तर पनि जनअपेक्षित अझै सुधारको प्रक्रियालाई अझ तीव्र रूपमा अगाडि लैजानु जरुरी छ। त्यो तीव्रतालाई यस वर्ष चाहिँ हामीले अगाडि लैजानुपर्छ भन्ने मैले अनुभव गरेको छु। त्यो अनुसार सुरक्षाको दृष्टिकोणले र उनीहरूको लाइन व्यवस्थापनदेखि मन्दिरमा दर्शन गर्न पुग्ने समयको अवधिलाई समेत हामीले कसरी न्यून गर्न सक्छौँ अथवा छोटो समयमा सबैले समान ढङ्गले कसैलाई बल र कसैको पद, कसैको चाहिँ सम्पत्ति, कसैको लगानीको हिसाबले कसैले भिन्नै किसिमको अवसर नदिकन एउटै अवसर समान ढङ्गले पाइराखेका छौँ भन्ने हिसाबको म्यासेज कसरी दिन सक्छौँ, त्यो जरुरी छ। कि हामीले सबै ठाउँमा गुनासो सुनेको छौँ कि पद र धन भएपछि त जे पनि पाइँदो रहेछ, हामी घन्टौँ बस्यौँ तर हामीले चाहिँ त्यति दुःख पाउँदा पनि अझै राम्रोसँग दर्शन गर्न पाएनौँ भन्ने आम नागरिकको गुनासो छ। त्यो गुनासोलाई हामीले मेट्न सक्नुपर्छ कि हामी सबैको लागि साझा ढङ्गले काम गरेका छौँ, हामी तपाईँहरू सबैको लागि साझा छौँ।
हामीले जसलाई सबैलाई दिने सेवा समान छ भन्ने कुरालाई हामीले पहिलो प्रायोरिटीमा राख्नुपर्छ। यसको लागि हामीले अहिले विभिन्न उपसमिति बनेको छ। हामी यसमा छुट्टै हामीले यसमा।
आयोजना गरेका हौँ। र यो बैठकमा उपस्थित हुनुभएका मूल आयोजक समितिका सम्पूर्ण सदस्य मित्रहरू र यसलाई सफल बनाउन सहयोगीको रूपमा आउनुभएका सम्पूर्ण अन्य मित्रहरूलाई म मूल आयोजक समितिको संयोजकको रूपमा यहाँहरू सबैलाई हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। पशुपतिनाथ जो नेपालको एउटा पहिचान हो, जसले नेपाललाई अन्तर्राष्ट्रिय अथवा विश्व स्तरमा चिनाउने काम गरेको छ, विश्वका हिन्दूहरूको एउटा पवित्र स्थल र नेपालका हिन्दूहरूको पनि पवित्र स्थल हुँदाहुँदै पनि यो सम्पूर्ण धर्मावलम्बीहरूको लागि पनि त्यत्तिकै आकर्षक, त्यत्तिकै सम्मानयुक्त ठाउँ पनि पशुपति क्षेत्र हो। यो सबै हामीलाई थाहा नै छ। पशुपति क्षेत्रको महिमा, यसको गरिमालाई जति उच्च राख्न सकिन्छ त्यति नै नेपाल राष्ट्रको प्रतिष्ठा पनि माथि बढ्नेछ, हामी सबैको इज्जत र प्रतिष्ठा पनि माथि बढ्नेछ। यसका लागि हामी सबै सामूहिक ढङ्गले प्रतिबद्ध छौँ भन्ने कुरामा म विश्वस्त छु। यो आउँदो महाशिवरात्रि पर्वलाई विगतका पनि भएका कमी कमजोरीहरूलाई सच्याउँदै बढीभन्दा बढी तीर्थालुहरू, भक्तजनहरू, दर्शनार्थीहरूलाई सहज र एकदमै सरल ढङ्गले उहाँहरूको व्यवस्थापन गर्ने काम नै सबभन्दा चुनौतीपूर्ण काम हो। एकै दिनमा दशौं लाख भक्तजनहरू पर्वको अवसरमा हुनेछ। साथै हाम्रा सम्माननीय राष्ट्रपतिज्यूको समेत यो शिवरात्रि महापर्वको अवसरमा उहाँको पनि उपस्थिति हुनेछ। सरकारका विशिष्ट व्यक्तित्वहरू र सबैको उपस्थिति महाशिवरात्रि पर्वको अवसरमा हुनेछ। हामीले चुस्त व्यवस्थापनबाट सबैलाई समान रूपमा एक्सेस दिलाउनु पर्नेछ। पशुपतिनाथ कसैका नजिक र कसैका टाढा हुने कुरा भएन। हामी सबैका समान आस्थाको केन्द्र भएको हुनाले सामान्य व्यक्तिदेखि अति विशिष्ट व्यक्तिहरूसम्मले एउटै नियम र एउटै मापदण्डबाट दर्शन गर्ने त्यो व्यवस्था मिलाइनेछ र त्यो व्यवस्था मिलाउन म सम्बन्धित समिति उपसमितिका साथीहरूलाई निर्देशन पनि गर्न चाहन्छु। विशेष गरी आजकलका सामाजिक सञ्जालहरूमा नेपालका सार्वजनिक ठाउँहरूको सरसफाइको बारेमा धेरै नै टिप्पणीहरू, आलोचनाहरू हुने गरेको छ। पशुपति क्षेत्र पनि एउटा सार्वजनिक स्थल भएको हुनाले र लाखौँ लाख मानिसहरू एकसाथ आउने जाने हुने भएको ठाउँ भएको हुनाले यो ठाउँको सरसफाइमा एकदमै उच्च ध्यान दिनको निम्ति म साथीहरूलाई निर्देशन गर्न चाहन्छु। शौचालयहरूको पर्याप्त प्रबन्ध गर्ने, पानीको पर्याप्त प्रबन्ध गर्ने र सफाइमा खट्ने सम्पूर्ण हाम्रा कामदार, हाम्रा चाहिँ कर्मचारी साथीहरूले एकदमै उच्च सक्रियताका साथ सरसफाइमा ध्यान दिनुहुनेछ भन्ने म विश्वास दिन चाहन्छु। त्यस्तै सुरक्षाको बारेमा अघि पनि हाम्रो डिआई साहबले यहाँ भनिसक्नु भएको छ। हामीसँग विभिन्न सामाजिक सङ्घ संस्थाहरूका स्वयंसेवक पनि रहनुहुनेछ र सुरक्षाकर्मी मित्रहरू पनि रहनुहुनेछ। उहाँहरूको समन्वयमा सुरक्षालाई चुस्त बनाइनेछ। कुनै पनि अप्रिय घटनाहरू यो धार्मिक स्थलमा कसैले पनि त्यस्ता घटनाहरू घटाउने छैन, तर पनि राज्यको दायित्व हो, सम्पूर्णको सुरक्षा प्रबन्ध मिलाउने, त्यसकारणले हाम्रो सुरक्षा निकायहरूले यसमा आफूलाई उच्च प्राथमिकताका साथ राख्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु। त्यस्तै यो वर्ष हामी नेपाल भ्रमण वर्षको 2020 को सिलसिलामा पनि छौँ। यसपटकको महाशिवरात्रि पर्व पनि नेपाल भ्रमण वर्ष विशेष हुनुपर्छ। त्यसकारणले हाम्रा प्रचार सामग्रीहरूमा त्यसको स्पष्ट झल्को आउने गरेका प्रचार सामग्री, नेपाल भ्रमण वर्षको प्रचार सामग्री सहित प्रचार प्रसारमा यहाँहरूले ध्यान दिनुहुनेछ। साथै भ्रमण वर्षलाई पनि लक्षित गर्दै हाम्रो मित्र राष्ट्र, छिमेकी मित्र राष्ट्र भारतका विभिन्न हिन्दू धर्मसँग सम्बन्धित प्रतिष्ठित सङ्घ संस्था र व्यक्तिहरूको सहभागिता गराउने कुरामा हाम्रो सचिवालयले ध्यान दिनेछ र उहाँहरूलाई समयमै निमन्त्रणा गर्नको निम्ति पनि म निर्देशन गर्न चाहन्छु। त्यस्तै सबै क्षेत्रको समन्वय यसमा आवश्यक छ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण उपसमितिका संयोजक साथीहरूले। यसरी यसलाई विगतभन्दा अझै भव्य बनाउने सिलसिलामा यसपटक थप नयाँ कार्यक्रम केही दिन अगाडिदेखि मेलाको पनि उहाँहरूले प्रबन्धको प्रस्ताव ल्याउनु भएको छ। त्यसो हुँदा त्यो मेलालाई पनि मध्यनजर गर्दै त्यसको एउटा सुसंस्कृत ढङ्गले, सभ्य ढङ्गले मेलाको आयोजना गर्ने, पशुपति क्षेत्रभित्र अवाञ्छित क्रियाकलाप हुन नदिने, गलत वस्तुहरूको सेवन पशुपति क्षेत्रभित्र नहोस्, खास गरेर मद्यपान, धुम्रपान जस्ता कुराहरू यसलाई वञ्चितै गरिएको छ, त्यसमा प्रतिबन्धै लगाउनु पर्ने आवश्यकता छ। ती कुराहरूमा ध्यान जाने नै छ। म यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। साथै पशुपति क्षेत्रको गरिमालाई अन्तर्राष्ट्रिय क्षेत्रमा समेत स्थापित गर्न अब त विश्वका धेरै देशहरूमा पशुपतिसँग, हिन्दू धर्मसँग आस्था राख्ने विभिन्न सङ्घ संस्थाहरू बनेका छन्। त्यसकारण सम्भव भयो भने, यद्यपि हामीसँग समय अब छोटो भइसक्यो, सम्भव भएसम्म हाम्रो मित्र राष्ट्र भारत त छँदैछ, त्यो बाहेकका अन्य देशहरूमा भएका हिन्दू धर्मसँग नजिक रहेका सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई पनि यो शिवरात्रि पर्वमा सहभागी गराउने योजना हामीले बनाउनुपर्छ। त्यतातिर कोषको ध्यान जानेछ भन्ने म अनुरोध गर्न चाहन्छु। त्यस्तै आउने पाहुनाहरूको सम्मान, उहाँहरूको स्वागत र उहाँहरूको सम्मानजनक बिदाई हुनुपर्छ। यसमा आवश्यक प्रबन्ध यहाँहरूले मिलाउनु नै हुनेछ। आपतकालीन सेवाहरू, स्वास्थ्य सेवा, सुरक्षा लगायतका क्षेत्रमा आपतकालीन सेवाहरू हामीले स्ट्यान्ड बाई राख्नै पर्नेछ र यी सबै कामहरूको एकीकृत प्रतिफल यसपटकको महाशिवरात्रि पर्व थप उत्साहजनक ढङ्गले सम्पन्न हुनेछ भन्ने विश्वास म लिन चाहन्छु।